हामी भविष्यमा हुने आवधिक निर्वाचनहरूमा आफ्नै ताकतमा एक्लै लड्नेछौँ।
एक्जिट पोलको विषयमा जुन महामन्त्री विश्वप्रकाश शर्माको जुन थियो 1 2 3 4, राष्ट्रपति 1, प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक र माननीय सांसद 4 पटक भन्ने, यो चाहिँ अब संविधान संशोधनकै प्रक्रियामा चाहिँ संविधानमै ग्यारेन्टी र सुनिश्चितता हुने गरी अगाडि बढाउने।
होइन, अब यसलाई पनि गलत रूपमा नबुझ्नु होला।
महामन्त्री विश्वप्रकाश शर्माले चाहिँ पार्टी सभापतिलाई तपाईँले देशको लागि ठुलो त्याग गर्नुभयो, धेरै खालको चाहिँ योगदान भयो, त्यो योगदानको हामी प्रशंसा गर्छौँ। अब एउटा काम गरिदिनुहोस्, अब चाहिँ तपाईँले चाहिँ राजनीतिबाट चाहिँ त्याग गर्नुहोस् भन्ने खालको आग्रह गर्नुभयो अरे अन्तिममा भन्ने कुराहरू आइरहेछ, त्यस्तो भए हो
खै म उहाँले व्यक्तिगत बोल्दा म थिएन, होइन।
समय चाहिँ तोकिएन भनेपछि त्यो सुविधा त छ नि फेरि।
हामी विधानभन्दा बाहिर हामी जाँदैनौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले दुईवटा विषय प्रसङ्ग उठान गर्ने जमर्को गरेका छौँ। विषय रहेका छन् काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह प्रधानमन्त्री केपी ओलीसँग एकपछि अर्को गर्दै दिक्क हुन थालेका छन्। अहिले बालेन शाह ओलीसँग फेरि दिक्क भएका छन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस पनि लेखेका छन्। आखिर बालेन शाह एकपछि अर्को गर्दै ओलीसँग किन दिक्क हुँदैछन्, यो विषय प्रसङ्ग एउटा उठान गर्नेछौँ भने अर्को रहेको छ नेपाली कङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा आज कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई अब तपाईँ प्रधानमन्त्री बन्नु हुँदैन, कङ्ग्रेसमा अहिले यी व्यक्तिहरू पनि सक्षम छन्, ती व्यक्तिहरूलाई केही नेताहरूको नाम लिँदै ती व्यक्तिहरूलाई अब प्रधानमन्त्रीको लागि अगाडि बढाउनुहोस्, तपाईँले कमैया मुक्ति, त्यस्तै गरिकन दलित आयोग र महिला आयोग निर्माण, संविधान कार्यान्वयन, संसद विघटन विरुद्ध आन्दोलन, यी विभिन्न कुरामा तपाईँले सफलताका साथ काम गरेर सफलता हासिल गर्नुभयो। अझ तपाईँलाई एउटा राजनेता नै हुनु छ भने अब तपाईँले त्याग गर्नुपर्छ। अर्थात् अब बन्ने जुन अहिले 7 बुँदे सम्झौता नेकपा एमालेसँग भएको छ, ओलीजी पछि तपाईँ प्रधानमन्त्री बन्ने कुरा छ, सभापतिज्यू तपाईँ अब प्रधानमन्त्री बन्नबाट अब तपाईँले त्याग गर्नुपर्छ, छाड्नुपर्छ भनेपछि बिचैमा प्रति प्रश्न गर्दै महामन्त्री विश्वप्रकाश शर्मालाई देउवाले बिचैमा रोकेर आफू प्रधानमन्त्री त्याग्न नसक्ने भन्दै अस्वीकार गरेका छन्। उनले भनेका छन्, तपाईँले भनेर मैले प्रधानमन्त्री त्याग्ने हो र? त्यो तपाईँको विचार हो, तपाईँले भन्दैमा मैले प्रधानमन्त्री त्याग्न सक्दिनँ भनेका छन्। यो किसिमको सवाल जवाफ आज नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा भएको छ। त दर्शकवृन्द, त्यस्तै गरी आगामी 84को निर्वाचनमा गगन कुमार थापाले अबको आम चुनाव जुन 84मा हुन्छ कसैसँग पनि गठबन्धन नगर्ने भन्दै उनले गएको फागुनमा भएको जुन महासमिति बैठक जुन गोदावरीमा सम्पन्न भएको थियो त्यहाँनिर साङ्गठनिक प्रतिवेदन प्रस्तुत गरेका थिए। फलस्वरूप प्रचण्ड नेतृत्वको सरकार त्यस बखत थियो, कङ्ग्रेस त्यसबेला माओवादीसँग गठबन्धन गरेर सरकारमा थियो। यो विषयलाई प्रचण्डजीले निकै नै चित्त दुखाएका थिए र सरकार त्यसबेला कङ्ग्रेस र माओवादी केन्द्र बीचको गठबन्धन फुटेको थियो र सरकार त्यसबेलाको कहाँ जोडिएको थियो भन्दा नेकपा एमालेसँग जोडिएको थियो र त्यो विषयलाई पनि आजको केन्द्रीय समिति बैठकमा केही परिमार्जन गरेर पास गरिएको छ। त दर्शकवृन्द, आखिर शेरबहादुर देउवाले प्रधानमन्त्रीको पद छाड्न अस्वीकार किन गरे? विश्वप्रकाश शर्माले यो खालको प्रस्ताव किन अगाडि बढाए र विश्वप्रकाश शर्माले एक्जिट पोलको प्रसङ्ग पनि उठान गरेका थिए। राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, कुनै पनि एउटा व्यक्ति मन्त्री 3 पटक र सांसद एउटा व्यक्ति 4 पटक भन्दा बढी हुन मिल्दैन भनेर 1 2 3 4 को कुरा अगाडि ल्याएका थिए। त्यसलाई आज कङ्ग्रेसको केन्द्रीय समिति बैठकले त्यो संविधानमै ग्यारेन्टी गर्ने, अर्थात् संविधानमा ग्यारेन्टी गर्ने, संविधान अब संशोधनको कुरा आइरहेको छ, कङ्ग्रेस एमाले लगायत मिलेर त्यस बखतमा यी कुराहरूलाई चाहिँ छलफल गरेर अगाडि बढाउने निर्णय गरेको छ। त यसले प्रश्न आउँछ, कङ्ग्रेसले मात्र यसलाई स्वीकार गर्न चाहेको छैन, एकातिर विश्वप्रकाश शर्माको प्रस्तावलाई देउवाले अस्वीकार गर्नु र यो एक्जिट पोलको विषयलाई संविधान संशोधनमा लगेर टुङ्ग्याउनुको अर्थ शेरबहादुर देउवा र देउवा समूहले यो कुरालाई ठाडै अस्वीकार गरेको अवस्था देखिएको छ। त दर्शकवृन्द, हामी यो विषय प्रसङ्ग जोड्नेछौँ र आज कङ्ग्रेसको केन्द्रीय समिति बैठकबाट जुन कुराहरू केही संशोधनसहित परिमार्जनसहित जसरी चाहिँ निर्णय गरिएको छ त्यसको पेपर हामीसँग यो फोटोकपी पनि छ, यो पनि म पढेर यहाँहरूलाई हामी सुनाउनेछौँ, म यहाँहरूलाई सुनाउनेछौँ। त सर्वप्रथम हामी प्रसङ्ग जोडौँ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह। बालेन शाहले एउटा स्ट्याटस लेखेका छन्, यहाँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी यहाँहरूलाई बालेन शाहको स्ट्याटस देखाउन चाहन्छौँ। बालेन शाहले एउटा तस्बिर पनि त्यहाँनिर सार्वजनिक गरेका छन्। उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ। दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाउन भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि समाउ भनेको तपाईको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा संवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने किन नसमाउने भन्दै प्रश्नवाचक चिन्हसहित स्ट्याटस लेखेका छन्। त दर्शकवृन्द, बालेन शाह र केपी शर्मा ओलीको जुन जुहारी छ त्यो निकै नै लामो नै हुँदै गइसकेको छ। हामीले विगतलाई पनि स्मरण गर्न सक्छौँ कि बालेन शाहले जब धरहरामा पार्किङ निशुल्क गरे त्यसमा पनि केपी शर्मा ओलीजीलाई, प्रधानमन्त्रीजीलाई निकै टाउको दुख्यो। उहाँले के भन्नुभयो भने अब सरकार चलाउन पैसा चाहिन्छ, त्यसैले गर्दा मोटरसाइकलको पार्किङ सशुल्क हुन्छ र त्यसको उठाउने जिम्मा चाहिँ काठमाडौँ महानगरपालिकालाई दिइने छैन। त्यस्तै गरिकन रघुवीर महासेठ जब भौतिक पूर्वाधार मन्त्री थिए त्यस बखत पनि फोहोरको विषयलाई लिएर निकै नै टसल परेको थियो। सडक विभागको अगाडि बालेन शाहले फोहोरको कन्टेनर लगेर त्यहाँ फोहोर थुपारिदिएका थिए र त्यसमा पनि केपी शर्मा ओलीले बालेन शाहलाई कटाक्ष गरेका थिए। उनले भनेका थिए, एउटा भैँसीको जिउमा झिँगो बस्दैमा यो भैँसीलाई झिँगो बसेको नबसेको थाहा हुँदैन। अर्थात् उनले एउटा नेकपा एमालेलाई भैँसी र बालेन शाहलाई झिँगोको रूपमा तुलना गरेका थिए। अर्थात् यसले के देखाइरहेको छ भने केपी शर्मा ओली र नेकपा एमाले बालेन शाहको विरुद्धमा निरन्तर लागिरहेको छ। र अहिले पनि आज जुन स्ट्याटस बालेन शाहले लेखेका छन् यसले पनि प्रष्टसँगले देखाएको छ आखिर बालेन शाहको विरुद्धमा किन नेकपा एमाले र विशेष गरी केपी शर्मा ओली लागिरहेका छन्। र आज सुशासनको कुरा गर्दा केपी शर्मा ओली बारम्बार भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, सुशासनको लागि म प्रधानमन्त्री बनेको। तर आज जनताले यो कुराहरू पत्याइरहेका छैनन्। त दर्शकवृन्द, बालेन शाह र केपी शर्मा ओलीको यो टसल र जुन खालको स्ट्याटस छ यसबाट हामी सहजै के बुझ्न सक्छौँ भने बालेन शाहको यो दिगदारी हो। प्रधानमन्त्री केपी शर्मा ओलीप्रतिको दिगदारी सहितको यो स्ट्याटस आज बालेन शाहले लेखेका छन्। त हेर्नु यो छ आगामी दिनमा अब कसरी यो बालेन शाह र केपी शर्मा ओली बीचको जुन यो एक किसिमको टकराव देखिएको छ यो कसरी अगाडि बढ्दै जान्छ यो कुरा हेर्नु नै छ। र यो बाल शोषण गरेकी जुन रेखा शर्मा छिन् नेकपा एमालेकी प्रदेश सांसद, उनलाई गिरफ्तारी गरिन्छ कि गरिँदैन र कारबाही हुन्छ कि हुँदैन, ओली सरकारले के गर्छ, यी कुराहरू पनि हेर्न बाँकी नै छ। त अब हामी प्रसङ्ग जोडौँ नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक हो। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले शेरबहादुर देउवालाई अब तपाईँ प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ, तपाईँ त्याग गरिदिनुहोस्, तपाईँले विगतमा विभिन्न कुरामा सफलता हासिल गर्नुभयो होला, अब तपाईँले रेस्ट गर्ने समय आइसकेको छ, त्यसैले तपाईँ सम्मानजनक रूपमा त्याग गरिदिनुहोस् भन्ने प्रसङ्ग जोड्दै विश्वप्रकाश शर्माले केही कङ्ग्रेसका नेताहरूको नाम नै बनेका छन्, जस्तो कि डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्णबहादुर खड्का, डाक्टर शशाङ्क कोइराला, अर्जुन नरसिंह केसी मध्येबाट पनि एकजनालाई प्रधानमन्त्री बनाउन सकिन्छ भनेर प्रस्ताव गरेका छन्। तर हामी स्मरण गरौँ, विक्रम सम्वत 2079 पुस 6 गते संसदीय दलको निर्वाचन हुँदै गर्दा गगन कुमार थापा शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका थिए। तर शेरबहादुर देउवाले अत्याधिक मत ल्याएर त्यसबेला संसदीय दलको नेताको रूपमा चुनिएका थिए। विश्वप्रकाश शर्माले भन्दै गर्दा बीचमै क्रस गरेर तपाईँले भन्दैमा मैले प्रधानमन्त्री पद त्याग्ने हो र भनेर शेरबहादुर देउवाले जवाफ दिएका थिए। त्यो तपाईँको चाहना हो, म त्यसरी त्याग्न सक्दिनँ, संसदीय दलको नेता मै हुँ भन्ने खालको त्यो खालको उत्तर शेरबहादुर देउवाले बोलेका छन्। त त्यस्तै गरी विश्वप्रकाश शर्माको एक्जिट पोल सम्बन्धी कुराहरू पनि अब लिङ्गरिङ भएको छ, अर्थात् यो लम्बिएको छ। यो चाहिँ संविधान संशोधनको बेला उठाउने भनेर आजको केन्द्रीय समिति बैठकबाट यो एक्जिट पोलको विषय त्यतातिर सारिएको छ। त आज के के विषयमा केही परिमार्जन सहित निर्णय गरियो, सर्वप्रथम यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बैठकबाट बाहिरिएपछि हामीले विश्वप्रकाश शर्माको विषयमा पनि त्यहाँ प्रश्न गरेका थियौँ, उनले के जवाब दिए। डाक्टर प्रकाश शरण महतले प्रस्तुत गरेको परिमार्जन सहितको प्रस्तावको विषयमा उनले दिएको जानकारी अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
सर्वसम्मति निर्णय नै के हो भने 7 बुँदे सहमतिमा के छ? 7 बुँदेमा सहमतिमा अहिले सुरुमा ओलीजी प्रधानमन्त्री हुने, उहाँले नेतृत्व गर्ने 2 वर्ष, त्यसपछि आम निर्वाचनसम्म नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने भन्ने स्पष्ट छ र 7 बुँदेलाई चाहिँ ठोस रूपमा कार्यान्वयन गर्ने भन्ने निर्णय नै सर्वसम्मतिबाट केन्द्रीय समितिले पास गरिसकेपछि अरू व्यक्तिगत रूपमा कसले कहाँ के बोले भन्ने कुरा चाहिँ महत्त्व राख्दैन।
अब जस्तो यो पार्टी महाधिवेशनका सन्दर्भमा पनि यही समय अवधिभित्र नै महाधिवेशन हुने अथवा चाहिँ नहुने भन्ने विषयमा पनि निर्णय चाहिँ स्पष्ट रूपमा भइ नसकेको भन्ने खालको आएको छ।
नै अहिले त स्पष्ट निर्णय आएको छ। निर्णय के भएको छ भने विधानको व्यवस्था अनुसार समयमा अधिवेशन सम्पन्न गर्न हामी क्रियाशील हुने भनेर भनेको छ। हामी कसैले पनि समयमा अधिवेशन हुनुहुन्न भनेकै छैन, तर विधानमै के व्यवस्था छ भने 4 वर्ष यसको पदावधि हो, त्यसपछि विशेष परिस्थिति आयो भने 1 वर्ष थप्न सकिने, त्यसमाथि पनि थप्न सक्ने कुनै कारण बन्यो भने थप्न सकिने जुन विधानको व्यवस्था छ। कुन बेला त्यो चाहिँ आवश्यक थप्न आवश्यक पर्यो परेन भन्ने कुरा जब हामीले यो अधिवेशनको नजिक आउँछौँ, 5-6 महिनाको नजिक आउँछौँ, अनि यही समयभित्र 4 वर्षभित्र चाहिँ सम्पन्न गर्न सकिन्छ सकिन्न अथवा परिस्थितिले चाहिँ थप समयको माग गर्छ गर्दैन भन्ने आधारमा विधानले दिएको समय सीमालाई मध्यनजर राखेर निर्णय हुन्छ। त्यसकारण अहिलेको केन्द्रीय समितिको बैठकले अहिले नै त्यो निर्णय गर्ने, यही तिथिमिति फलानु नै मितिमा गर्ने भनेर निर्णय गर्ने बेलै आएको छैन। त्यस हुनाले त्यो जुन सुरुको प्रस्ताव उहाँहरूको थियो त्यसमा परिमार्जन गरेको छ।
जस्तो कि अहिले गण्डकी र कोशी प्रदेशमा केही अप्ठ्यारो जस्तो देखिएको छ, यो विषयमा पनि केही निर्णय गर्यो?
होइन, यसमा छुट्टै निर्णय गरिरहनु पर्ने केही आवश्यकता छैन। यो नेपाली काङ्ग्रेस पार्टी र एमाले पार्टीको बिचमा सहमति अनुसार नै, 7 बुँदे सहमति अनुसार नै केन्द्रदेखि प्रदेशसम्म एउटा चाहिँ सहमतिबाट सरकारहरू टुङ्गो लगाउने भने केन्द्रको त सुरुमै टुङ्गो लागिगयो, बनिसक्यो। के अरे 5वटा प्रदेशमा पनि सबै अगाडि बढिसक्यो। 2टा प्रदेशको सवालमा कोशी र गण्डकीको सवालमा बाँकी छ। ती कुराहरू पनि चाँडै टुङ्गो लाग्छ। त्यसको लागि छुट्टै केन्द्रीय समितिको बैठकले निर्णय गरिरहनु पर्ने आवश्यकता रहेन।
हस्, धन्यवाद।
धन्यवाद।
डाक्टर साहब, एउटा प्रश्न, जस्तो अरू कुरा त स्पष्टै बुझ्यो, महाधिवेशनको अब मिति त ठ्याक्कै अहिले अलि बेला पनि भएको छैन होला तोक्ने, र कङ्ग्रेसले एकल बहुमत ल्याउने हेतुले अगाडि बढ्छ भन्ने कुरा पनि बुझियो। तर एक्जिट पोलको विषयमा जुन महामन्त्री विश्वप्रकाश शर्माको जुन थियो 1 2 3 4, राष्ट्रपति 1, प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक र माननीय सांसद 4 पटक भन्ने, यो चाहिँ अब संविधान संशोधनकै प्रक्रियामा चाहिँ संविधानमै ग्यारेन्टी र सुनिश्चितता हुने गरी अगाडि बढाउने।
होइन, अब यसलाई पनि गलत रूपमा नबुझ्नु होला। यो विषय खालि एउटा पार्टीको विषयवस्तु मात्रै होइन।
पछि त्यस विषयमा चाहिँ पार्टीले चाहिँ छलफल गर्न सक्छ। तर स्पष्ट निर्णयमा के छ भने यो कुनै प्रधानमन्त्री राष्ट्रपति भन्ने विषय पनि छैन। राज्यको विभिन्न संरचनामा जुन जिम्मेवारी प्राप्त हुन्छ त्यो जिम्मेवारी लिँदा कति पदावधि हुने, कति पटक हुने भन्ने विषयवस्तु यो अहिले हामीले निर्णय गर्ने, यो पार्टीले गरेर मात्रै हुने विषय होइन। यो संविधानसँग पनि जोडिएको विषय हुनाले त्यो संविधानकै विषयमा कुरामा यस बेला के गर्नु उपयुक्त हुन्छ, यही गर्ने त्यही उहाँले भने गर्ने भने होइन, बुझ्नु भएन। त्यो विषय के उचित छ, के उचित छैन, के आवश्यक छ, के आवश्यक छैन भन्ने कुरो त्यस बेला
भनेको सर्वदलीय छलफलमा पो जाने भयो होइन, अरू दलसँग पनि अब संविधानमै ल्याउने।
त्यसमा यो चाहिँ काङ्ग्रेसको कुरा मात्रै रहेन, अरू दलको के हुन्छ भनेपछि यी कुराहरू तत्कालिक समयमा संविधानका विषय पनि भएको हुनाले पछि यस विषयमा छलफल गरेर निष्कर्षमा पुग्न सकिन्छ भनिसकेपछि अहिले यति यति यो राष्ट्रपतिको यति हुने, प्रधानमन्त्रीको यति पटक हुने भन्ने निर्णय गर्ने आवश्यकता केन्द्रीय समितिले ठानेन।
जस्तो महामन्त्री विश्वप्रकाश शर्माले चाहिँ पार्टी सभापतिलाई तपाईँले देशको लागि ठुलो त्याग गर्नुभयो, धेरै खालको चाहिँ योगदान भयो, त्यो योगदानको हामी प्रशंसा गर्छौँ। अब एउटा काम गरिदिनुहोस्, अब चाहिँ तपाईँले चाहिँ राजनीतिबाट चाहिँ त्याग गर्नुहोस् भन्ने खालको आग्रह गर्नुभयो अरे अन्तिममा भन्ने कुराहरू आइरहेछ, त्यस्तो भए हो?
खै उहाँले व्यक्तिगत बोल्दा म थिएन होइन, तर मूल कुरो के भने निर्णय के हो त्यो म्याटर गर्छ। निर्णय चाहिँ सर्वसम्मतिबाट निर्णय भयो। सर्वसम्मति निर्णय के छ भने 7 बुँदे सहमतिको व्यवस्थालाई चाहिँ अक्षरशः पालना गर्ने, कार्यान्वयन गर्ने भनेपछि के छ 7 बुँदे सहमतिमा दोस्रो चरणमा शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको पार्टी सभापति चाहिँ प्रधानमन्त्री हुने आम निर्वाचनसम्म भन्ने कुरामा चाहिँ सबैले हस्ताक्षर गरेर सर्वसम्मतिबाट पास गरिसकेपछि उहाँले चाहिँ व्यक्तिगत रूपमा के भन्नुभयो, कसो भन्नुभयो, के सुझाव दिनुभयो, सुझाव त अनगिनित मानिसका अनगिनित सुझाव होलान्, त्यो चाहिँ महत्त्व राखेन। महत्त्व के राख्यो भने केन्द्रीय समितिले के पास गर्यो र केन्द्रीय समितिले कुन प्रक्रियाबाट पास गर्यो। पास के गर्यो भने 7 बुँदे सहमति अक्षरशः कार्यान्वयन गर्ने पहिलो, दोस्रो सर्वसम्मतिबाट पास गर्यो।
अक्षरशः हुन्छ, thank you doctor साहब।
धन्यवाद।
डाक्टर प्रकाश शरण महतले बोलेको कुरा यहाँले सुनिसक्नु भएको छ। अब प्रश्न आउँछ कि नेपाली कङ्ग्रेस आगामी 84 को आम निर्वाचनमा एकल रूपमा मैदानमा उत्रन्छ के गठबन्धन गर्दैन? यो प्रश्न आउँछ। किनभने आम चुनावमा कसैसँग पनि गठबन्धन नगर्ने भन्दै यो गएको फागुनमा महासमितिको बैठक जुन कङ्ग्रेसको बसेको थियो, सम्पन्न भयो, त्यसमा महामन्त्री गगन कुमार थापाले साङ्गठनिक प्रतिवेदन बुझाएका थिए। त गगन थापाले बुझाएको यो विषयलाई परिमार्जनसहित यसरी हामीले चाहिँ आज पारित गर्यौँ भनेर डाक्टर प्रकाश शरण महतले भन्दै गर्दा महाधिवेशन के 82 सालमै हुन्छ भन्दा विधान अनुसार सुनिश्चितता गरिन्छ भनेर प्रकाश शरण महतले भन्दै गर्दा र विधानमा विशेष परिस्थितिमा 6 महिना 1 वर्षसम्म कङ्ग्रेसको महाधिवेशन चाहिँ अगाडि लम्ब्याउन सकिन्छ भन्ने चाहिँ त्यहाँनिर विधानमै उल्लेख गरिएको छ। त कतिपय बाहिर केसम्म भन्छन् भने केही कङ्ग्रेसी जनहरू नै शेरबहादुर देउवा अब ओलीपछि प्रधानमन्त्री बन्छन् र आफू प्रधानमन्त्री बनेपछि मात्रै महाधिवेशन गराउँछन्, जतिसुकै उफ्री ताफ्री गरे तापनि शेरबहादुर देउवाले 82मा कुनै पनि हालतमा महाधिवेशन गराउनेवाला छैनन् भन्ने खालका त्यो खालको चाहिँ प्रतिक्रियाहरू पनि कङ्ग्रेसी जनहरूबाट नै आइरहेको छ। र यहाँ हामीसँग एउटा फोटोकपी पनि छ। यहाँ के भाषा लेखिएको छ भने दर्शकवृन्द, ठ्याक्कै म पढेर सुनाउँछु। यो गठबन्धन नगर्ने विषयमा के बनाइएको छ भने अलिकता परिमार्जनसहित यो गगन कुमार थापाले पेश गरेको विषय हो। हाम्रो आफ्नै सङ्गठनलाई थप ऊर्जाशील बनाउँदै आम जनताको मत र विश्वास बढाएर नेपाली कङ्ग्रेसले एक्लै बहुमत ल्याउन सक्ने पार्टीका रूपमा पुनर्स्थापित गर्नेछौँ। हामी भविष्यमा हुने अद्यावधिक निर्वाचनहरूमा आफ्नै ताकतमा एक्लै लड्नेछौँ र हाम्रा मतदातालाई नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ। यो 84 को कुरो। अब महाधिवेशनमा यहाँ के भनिएको छ भने विषयमा केन्द्रीय कार्य समितिले नियमित बैठक, महासमिति बैठक, महाधिवेशन लगायत विधान सम्मत गर्नुपर्ने सबै जिम्मेवारी विधानले निर्दिष्ट गरेकै समयमा गर्नुपर्नेछ।
पार्टीको 15औं महाधिवेशन विधान बमोजिम नियमित समयमै सम्पन्न गर्न महाधिवेशनको अगाडि विभिन्न तहले सम्पन्न गर्नुपर्ने सदस्यता वितरण, नवीकरण, व्यवस्थापन लगायतका कामलाई द्रुत गतिमा अगाडि बढाउनेछौँ। विधान परिमार्जन गर्नका लागि सबै तहमा छलफल गरी मस्यौदा तयार गर्नका लागि महासमिति लगत्तै बस्ने केन्द्रीय कार्य समिति बैठकले विधान मस्यौदा समिति बनाई काम अगाडि बढाउनेछौँ। केन्द्रीय कार्य समितिले विधानले निर्दिष्ट गरेका काम पूरा गरी माताहतका सम्पूर्ण समितिलाई विधानले निर्दिष्ट गरेको काम तोकिएको समयमा नै गराउन कार्यतालिका बनाउनका लागि कार्यान्वयन गराउनेछौँ भन्ने खालको यो खालको भाषा यहाँ प्रयोग गरिएको छ। तर यहाँनिर समय चाहिँ तोकिएको छैन, कुन मितिमा महाधिवेशन हुन्छ भन्ने त्यो खालको ग्यारेन्टी चाहिँ गरिएको छैन दर्शकवृन्द। र यसमा पनि पछि के हो भने डाक्टर प्रकाश शरण महतले प्रतिक्रिया दिइसकेपछि मिडिया सामु नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले गगन कुमार थापाले आज बोल्नुहुन्न, उहाँको सट्टा उहाँका कुराहरू म यहाँ प्रस्तुत गर्छु भनेर चाहिँ उहाँले मिडिया सामु जानकारी गराउनु भएको छ। र त्यो पेपरै बोकेर अजय बाबु शिवाकोटी बाहिर आएका थिए र उनले मिडिया सामु प्रतिक्रिया दिएका थिए र उनको प्रतिक्रिया र डाक्टर प्रकाश शरण महतको प्रतिक्रिया कता कता अलिअलि बेमेल जस्तो पनि देखिएको थियो। अजय बाबु शिवाकोटीको प्रतिक्रिया अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
खासमा अहिले तीनवटा विषयहरूमा हाम्रो धेरै चर्चाको विषय बनेको थियो। त्यसमा एकजना महामन्त्री विश्वप्रकाश शर्माले राख्नुभएको एक्जिट पोलिसीको विषय थियो। अर्का महामन्त्री गगन थापाले प्रस्तुत गर्नुभएको यो अधिवेशनको समयको विषय थियो, महाधिवेशनको समयको विषय थियो। त्यसै गरी यो एलायन्सको सन्दर्भमा थियो। त्यो तिनटै सन्दर्भमा आज भएको जुन महामन्त्रीले अन्तिममा जुन डकुमेन्ट प्रस्तावको रूपमा लिएर जानुभएको थियो निर्णय, त्यो निर्णयमा को रूपमा प्रस्तुत भएको प्रस्तावमा उल्लेख भएको कुरा खास गरी म यो एक्जिट पोलिसीबाट सुरु गर्न चाहन्छु। विश्वप्रकाश शर्मा महामन्त्रीज्यूले प्रस्तुत गर्नुभएको त्यो जुन प्रस्ताव थियो उसमा पेश भएको त्यो प्रस्तावको यहाँ अहिले चाहिँ मिलाएर ल्याउने क्रममा राज्यका विभिन्न तहको जिम्मेवारीमा रहने राजनीतिक पदाधिकारीहरूको पदावधि सम्बन्धमा पार्टीगत मात्र नभएर संवैधानिक विषय समेत रहेको तथ्य दृष्टिगत गरी संविधान संशोधनको समयमा पार्टीभित्र आवश्यक निर्णय गर्ने भन्ने यो निर्णय भएको छ। यो विश्वप्रकाश शर्मा दाइले ल्याएको एक्जिट पोलिसीको विषय भयो, यो एक त्यो संविधानसँग जोडिएको विषय थियो।
संविधानसँग जोडियो।
त्यसै गरी अर्को महाधिवेशनको सन्दर्भमा जुन पार्टी महामन्त्री गगन थापाले लिएर आउनुभएको जुन थियो त्यो चाहिँ विधानसँग समेत जोडिएको सन्दर्भबाट त्यसका सन्दर्भमा जुन यो हाइलाइटै गरेर यहाँ अहिले तपाईँको बिचमा म राख्न चाहन्छु। खास गरी महाधिवेशन अगाडि विभिन्न तहले सम्पन्न गर्नुपर्ने सदस्यता वितरण, व्यवस्थापन लगायत कामलाई द्रुत गतिमा अगाडि बढाउनेछौँ। विधान परिमार्जन गर्नका लागि सबै तहमा छलफल गरी मस्यौदा तयार गर्नका लागि महासमिति लगत्तै बस्ने केन्द्रीय कार्य समिति बैठकले विधान मस्यौदा समिति बनाई काम अगाडि बढाउनेछौँ भन्ने यो थपिएको शब्द हो। यसलाई मैले पुरा पढेर सुनाउँदाखेरि केन्द्रीय कार्य समितिले नियमित बैठक, महासमिति बैठक, महाधिवेशन लगायत विधान सम्मत गर्नुपर्ने सबै जिम्मेवारी विधानले निर्दिष्ट गरेकै समयमा गर्नुपर्नेछ। पार्टीको 15औं महाधिवेशन विधान बमोजिम नियमित समयमै सम्पन्न गर्न महाधिवेशनका अगाडि विभिन्न तहले सम्पन्न गर्नुपर्ने सदस्यता वितरण, नवीकरण, व्यवस्थापन लगायतका कामलाई द्रुत गतिमा अगाडि बढाउनेछौँ र विधान परिमार्जन गर्नका लागि सबै तहमा छलफल गरी मस्यौदा तयार गर्नका लागि महासमिति लगत्तै बस्ने केन्द्रीय कार्य समिति बैठकले विधान मस्यौदा समिति बनाई काम गर्नेछ भनेपछि यसको जिम्मेवारी पार्टी सभापति शेरबहादुर देउवाज्यूलाई यो विधान मस्यौदा समिति गठन गर्नका लागि पनि जिम्मेवारी दिएको छ। आजको बैठकले गरेको यो अर्को महत्त्वपूर्ण निर्णय। अर्को तेस्रो चाहिँ यो एलायन्सका सन्दर्भमा जुन एकदम राजनीतिक रूपमा पनि चर्चाको विषय थियो, यसका सन्दर्भमा चाहिँ पार्टीको गरेको निर्णयको तपाईँहरूलाई सुनाउन चाहन्छु। खास गरी एउटा विशिष्ट राजनैतिक परिस्थितिमा संविधान रक्षाका लागि नेपाली काङ्ग्रेसले निर्वाचन अगाडि गठबन्धनको नेतृत्व गर्नु पर्यो। गत निर्वाचनमा नेपाली काङ्ग्रेसले 5 वर्षका लागि गठबन्धन सहित मत मागेकोले यो अवधिसम्म जनतासँगको बाचा र अन्य साझेदार दलसँगको सम्झौता बमोजिम राजनीतिक इमान्दारी प्रदर्शन गर्नुपर्छ भन्नेमा हामी सचेत थियौँ र त्यसका लागि इमान्दार प्रयास पनि गऱ्यौँ। यो अघिल्लो सरकारको सन्दर्भमा गरेको निर्णय। तर हाम्रो प्रयासका बावजुद पनि विभिन्न परिस्थिति उत्पन्न हुन पुग्यो। यस अवस्थामा राजनीतिक स्थिरता, सुशासन र विकासका लागि दुई प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीच 2081 असार 17 गते सहमति भएको छ। समानताको आधारमा समान हैसियतमा सरकार सञ्चालन गर्ने गरी दुई पार्टीबीच भएको 7 बुँदे सहमतिलाई कार्यान्वयन गर्न नेपाली काङ्ग्रेस इमान्दार छ र रहनेछ। 7 बुँदे सहमतिको मर्म र भावना अनुरूप बाँकी अवधिमा राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन नेपाली काङ्ग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गर्नेछ। र अन्तिममा विगतमा पार्टीले विशेष राजनीतिक परिस्थितिमा अन्य दलहरूसँग निर्वाचन पूर्व गठबन्धन गरेर निर्वाचन लडे तापनि नेपाली काङ्ग्रेस यस महासमिति बैठकबाट पार्टीका सदस्यहरू, शुभेच्छुक तथा समर्थक र आम नागरिकलाई पूर्ण विश्वास दिलाउँदै दृढ सङ्कल्प गर्दछ। हाम्रो आफ्नै सङ्गठनलाई थप ऊर्जाशील बनाई आम जनताको मत र विश्वास बढाएर नेपाली काङ्ग्रेसले एक्लै बहुमत ल्याउन सक्ने पार्टीको रूपमा पुनः स्थापित गर्नेछौँ। हामी भविष्यमा हुने आवधिक निर्वाचनहरूमा आफ्नै ताकतमा एक्लै लड्नेछौँ र हाम्रा मतदातालाई नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ। यो महामन्त्रीको जुन प्रस्ताव केन्द्रीय समितिले पहिला पारित गरेर महासमितिमा गइएको थियो, महासमितिबाट फेरि अहिले केन्द्रीय समितिमा परिमार्जनसहित पारित गर्ने भनिएको थियो। त्यो बेलामा केही कन्फ्युजन अहिले पनि बाहिर यो चाहिँ त्यो अनुसार पारित नहुने हो भन्ने खालको जुन अफवाह थियो, त्यो अफवाहलाई चिर्दै नेपाली काङ्ग्रेसको यो केन्द्रीय समितिको यो बैठक महासमितिले गरेको जुन निर्णय छ त्यसलाई थप सङ्गठित र थप बलियो ढङ्गले यो एलायन्स नगर्ने, प्रिपोल एलायन्स नगर्ने र आफ्नै चुनाव चिन्ह रूपमा मत हाल्न पाउने व्यवस्था चाहिँ यो बैठकले त्यसमा फेरि कमिटमेन्ट गरेको छ भन्ने कुराको सन्दर्भमा यो महामन्त्रीहरूले, खास गरी महामन्त्री गगन थापाले प्रस्तुत गरेको यो प्रस्ताव यसरी पारित भएको छ आजको यो बैठकबाट। यही कुरा तपाईँलाई सेयर गर्नु।
यो चाहिँ भएछ, यो चाहिँ एक्लै भन्ने शब्द नै राखिएछ होइन, थप स्पष्ट पारिएछ।
हजुर हजुर,
तर समयमै महाधिवेशन गर्ने भन्ने चाहिँ त्यसमा चाहिँ स्पष्टता रहेनछ। विधान बमोजिम भनिएको छ, विधानले त एक वर्ष थप्ने सुविधा दिन्छ,
विधानले त्यस्तो अप्ठ्यारो परिस्थितिमा 6-6 महिना थप्न सक्ने भनिएको छ, तर त्यस्तो अप्ठ्यारो भनेको चाहिँ हाम्रो हिजोमा त्यस्तो अप्ठ्यारो के के अवस्था भनिएको थियो भन्ने कुरा पनि तपाईँलाई जानकारीमै छ। त्यसैले अहिले त्यस्तो अप्ठ्यारो परिस्थिति छ भन्ने कुरा आजकैबाट हामीले मान्नु अवस्था रहेन, किनभने हामीलाई 2-4 वर्ष जुन कार्य जुन हाम्रो छ समय छ त्यो समयभित्र नै महाधिवेशनको प्रक्रिया अगाडि बढ्छ र महाधिवेशनको प्रक्रिया अगाडि बढ्दै गर्दा 4 वर्षभित्रै महाधिवेशन हुन सक्छ भन्ने कुरा हामी विश्वस्त छौँ। त्यही विश्वास यो केन्द्रीय समितिको तर्फबाट पनि व्यक्त गरिएको छ।
83सम्म जाँदैन।
त्यो चाहिँ त्यही बेलामा अझ किनभने हाम्रो अब यो सदस्यता वितरणको प्रक्रिया, नवीकरणको प्रक्रिया पनि अगाडि बढ्ने, यो विधानको अरू कुराहरू पनि अगाडि बढाउने भनिएको छ। अर्को वर्षको हाम्रो महासमिति बैठकलाई विधान अधिवेशनको रूपमा पनि लिएर जाने भनिएको छ। त्यसका लागि विधान संशोधनको टिम बनाउने भनिएको छ। पार्टी सभाले यसमा इनिसिएटिभ लिने कुरा भइसकेको छ। यो केन्द्रीय समितिले निर्णय गरिसकेको अवस्थामा अब यसमा विश्वास गरेर नै अब आउने 15औं महाधिवेशनका लागि आजको यो बैठकले मार्ग प्रशस्त गर्दै ढोका खोलेको छ र त्यसमा विश्वास व्यक्त गरेको।
विश्वासको कुरो भयो, यो स्पष्टताको कुरो चाहिँ भएन।
स्पष्ट त विधानले लेखेको कुरा त स्पष्टै छ नि।
अजय बाबु शिवाकोटीको प्रस्तुति यहाँहरूले हेर्नुभयो, सुन्नुभयो। त अब प्रश्न आउँछ, 84मा के कङ्ग्रेस एकल रूपमा नै मैदानमा जाँदैछ? गगन कुमार थापाको थोरै परिमार्जन गरे पनि गगन कुमार थापाले प्रस्ताव गरेको प्रस्ताव हुबहु नै पारित भएको हो। विश्वप्रकाश शर्माले प्रस्ताव गरेको एक्जिट पोलको विषय लिङ्गरिङ भएको हो। के महाधिवेशन 82मा नै हुन्छ त? बाहिर भनिँदैछ शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि मात्रै शेरबहादुर देउवाले महाधिवेशन गराउनेछन्। र आज जसरी अब तपाईँ प्रधानमन्त्री नबन्नुहोस्, त्याग्नुहोस् भनेर विश्वप्रकाश शर्माले भन्दै गर्दा शेरबहादुर देउवाले जुन अस्वीकार गरे, तपाईँले भन्दैमा म त्याग्छु र भन्दै गर्दा नेपाली कङ्ग्रेसकै कतिपय नेताज्यूहरूले नै, नेपाली कङ्ग्रेस जनहरू नै के भन्दैछन् भने शेरबहादुर देउवाले अब प्रधानमन्त्री बन्नुहुन्छ, बनेरै छाड्नुहुन्छ। तर कन्डिसन के छ भने अहिले जसरी आरजू देउवा राणा भारत भ्रमणमा आरजू देउवा राणा गएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेपछि अहिले जसरी चर्चा चुलिएको छ र केही मिडियाहरूले आरजू देउवा राणालाई निकै नै प्रशंसासहित समाचारहरू पनि एकातिर प्रकाशित गरिरहेका छन् र देउवा खेमाका केही कङ्ग्रेसीहरूले पनि आरजू देउवा राणाको क्षमताको बारेमा निकै नै प्रशंसाहरू गरिरहेका छन्। र केपी शर्मा ओलीले पनि महिला प्रधानमन्त्री यो मुलुकमा तपाईँ बनाउन सक्नुहुन्छ, पहिलो महिला प्रधानमन्त्रीको रूपमा भन्दाखेरि बनाउन सक्छु, तर केही समय चाहिँ मलाई लाग्छ तयारीको लागि भनेर केही दिन अघि केपी शर्मा ओलीले दिएको प्रतिक्रिया। यो समग्र प्रसङ्ग हेर्दा र एक्जिट पोलको यो विषय हेर्दा पनि शेरबहादुर देउवाले यदि आफ्नी पत्नी नेपाली कङ्ग्रेसकी सांसद केन्द्रीय सदस्य परराष्ट्र मन्त्री आरजू देउवा राणा प्रधानमन्त्री बन्ने त्यो खालको वातावरण भयो भने शेरबहादुर देउवाले त्याग्न सक्छन् विश्वप्रकाश शर्माले भने जस्तै। तर विश्वप्रकाश शर्माले यी यी कङ्ग्रेसका नेताहरूलाई तपाईँले प्रधानमन्त्री बनाउन सक्नुहुन्छ भनेर नाम लिँदा त्यहाँनिर आरजू देउवा राणाको नाम चाहिँ छैन। त्यो खालको कन्डिसन भयो भने शेरबहादुर देउवाले त्याग्न सक्ने पनि सम्भावना छ, त्याग्न सक्छन्। तर अदरवाइज अरू कसैका लागि पनि शेरबहादुर देउवाले कुनै पनि हालतमा प्रधानमन्त्री पद त्याग्दैनन् भन्ने खालको विश्लेषण स्वयं कङ्ग्रेसी जनहरूले नै यति बेला गरिरहेका छन्। त दर्शकवृन्द, यो त यही प्रसङ्ग रह्यो। अब हामी यहाँहरू समक्ष मिन विश्वकर्माले दिएको प्रतिक्रिया पनि यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। परिमार्जन सहित पास भयो भन्ने कुरा आएको छ। म धेरै लामो प्रश्नै गरिनँ, प्रश्न पार्दैन।
हजुर, महासमितिको बैठकमा प्रस्तुत भएका तीनवटा प्रस्तावहरूमा महासमितिको बैठकबाट पनि प्रशस्त सुझावहरू आएका थिए र त्यहाँ पारित भएको घोषणा गर्न समय लाग्ने भयो र हामीले निष्कर्ष मात्रै घोषणा गरेका थियौँ। र त्यहाँबाट हामीले के भन्यौँ भने महासमितिमा प्राप्त सुझावहरूलाई समावेश गरी केन्द्रीय कार्य समितिले अन्तिम रूप दिई निर्णय गर्ने भनेर महासमितिबाट आयौँ। अन्तिम रूप दिनका लागि प्राप्त सुझावहरूलाई समावेश गरेर तिनैवटा प्रस्तावको प्रस्तुतकर्ताहरू उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, महामन्त्री विश्वप्रकाश शर्माले परिमार्जित प्रस्ताव केन्द्रीय कार्य समितिमा पुनः प्रस्तुत गर्नुभयो र त्यो परिमार्जित प्रस्तावमा पनि केही विषयहरूमा पार्टीभित्र फरक फरक मतहरू प्रस्तुत भए। ती फरक फरक मतहरूलाई फेरि समावेश गरेर अन्तिम रूप दिने बेलामा केही विषयहरू जस्तै गठबन्धनको सवालमा थियो, गठबन्धनमा गठबन्धन भन्ने शब्द नै नराखिकन आगामी निर्वाचनमा नेपाली कङ्ग्रेस एक्लैले बहुमत ल्याउने किसिमको सङ्गठन निर्माण गर्ने र नेपाली कङ्ग्रेसका सबै तहका सदस्यहरूलाई नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखमै मत हाल्ने अवसर सुनिश्चित गर्ने, त्यो सकियो। र अर्का महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तुत गर्नुभएको प्रस्तावमा एक्जिट पोलिसी भनेर अलिअलि चर्चामा आएको छ। त्यो एक्जिट पोलिसी चाहिँ पार्टीको विधानभन्दा पनि संविधानसँग जोडिएको हुनाले संविधान संशोधनका समयमा पार्टीभित्र फराकिलो छलफल गरी यी विषयहरूमा धारणा निर्माण गर्ने भन्ने भयो र त्यसलाई पनि हामीले एक्जिट पोलिसी पनि भनेनौँ, बहिर्गमन पनि भनेनौँ र यसलाई समय अवधि केही पनि तोकेनौँ र त्यो विषयलाई त्यसरी हामीले परिमार्जित गऱ्यौँ। र अर्को विषय निर्वाचनको विषय, अधिवेशनको विषय थियो। अधिवेशनमा विधानसम्मत ढङ्गबाट समयमा अधिवेशन गर्ने भनेर टुङ्ग्यायौँ।
जस्तो विधान सम्मत भन्दा विधानमा त एक वर्षसम्म पनि परिस्थिति हेरेर समय थप्न मिल्छ होइन, भनेपछि समय चाहिँ तोकिएन भनेपछि त्यो सुविधा त छ नि फेरि।
हामी विधानभन्दा बाहिर हामी जाँदैनौँ। विधानले दिएको सुविधालाई हामीले विधान सम्मतै मान्नु पर्यो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मिन विश्वकर्माको प्रतिक्रिया पनि यहाँहरूले सुनिसक्नु भएको छ। त अब प्रश्न आउँछ, नेपाली कङ्ग्रेस अब अगाडि कसरी बढ्छ? एकातिर आजको केन्द्रीय समिति बैठकले नेकपा एमालेसँग जुन असार 17 गते 7 बुँदे सम्झौता गरेको थियो, त्यो सम्झौतालाई अक्षरश पालना गर्ने पनि भनेको छ। त्यो भनेको ओली पछि देउवा नै प्रधानमन्त्री बन्ने हो, त्यो सम्झौता त्यसरी नै बनाइएको छ। एकातिर अक्षरश 7 बुँदे पालना गर्ने पनि कङ्ग्रेस भनिरहेको छ। अर्कोतर्फ नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शेरबहादुर देउवालाई प्रधानमन्त्री पद त्यागिदिनुहोस्, अब तपाईँ नभन्नुहोस्, त्यो खालको प्रस्ताव पनि राखेका छन्। त कङ्ग्रेसको कन्फ्युजन देखिएको छ। अब यसै भन्न चाहिँ सकिने अवस्था छैन, किनभने महाधिवेशन कहिले हुन्छ, कारण त जे पनि देखाए हुन्छ। शेरबहादुर देउवाले यो विषयलाई कसरी लिन्छन्? त्यस्तै गरी 84को चुनावमा के कङ्ग्रेस एकल रूपमा अगाडि बढ्छ? अझ कतिले त के पनि भनिरहेका छन् भने बालेन शाहको जुन अहिले क्रेज छ, यो क्रेज बढ्दै गयो, यसरी नै अगाडि बढ्यो भने आज जसरी नेकपा एमाले र नेपाली कङ्ग्रेसले अहिले जसरी मिलेर सरकार बनाए, तर विगतलाई हामीले स्मरण गर्ने हो भने चाहे रवि लामिछानेको सहकारी ठगीको विषयमा कङ्ग्रेसले संसदीय छानबिन विशेष समितिको माग गर्दा ओलीले के भनेका थिए, संसद बाहिर निस्किँदै गर्दा किन बनाउने, छानबिन समिति किन बनाउनु पर्ने, कसका लागि बनाउनु पर्ने भन्ने सम्मको जवाब ओलीले दिएका थिए। त्यति मात्र होइन, धनराज गुरुङ र ओलीको झन्डै हात हाल हाल भएको थियो प्रतिनिधि सभामा। महेश बर्तुला लगायतकाले त्यहाँनिर नेकपा एमालेका माननीय सांसदहरूले त्यहाँनिर छेक्नु परेको थियो। त हिजो र आजको हामीले परिस्थिति हेर्ने हो भने अहिले कङ्ग्रेस र नेकपा एमालेको जुन खालको दोस्ती यारी जुन देखिएको छ, यसले के देखाउँछ भने हाम्रा देशका दल अनि नेताहरू कुन बेला के निर्णय गर्छन्, कुन बेला के बोल्छन् र प्राय गरिकन दुई अर्थी निर्णय, दुई अर्थी कुरा गर्छन् र आफूले हिजो बोलेका कुरालाई नै आफैले पछि काट्छन् र कुनै पनि बेला बोली फेर्छन्, कुनै पनि निर्णयलाई दुई अर्थी रूपमा अगाडि लान्छन्। र यो बर्खाको मौसममा मौसम बदलिन बरु समय लाग्ला, तर नेता र तिनका निर्णय र बोली बदलिन कुनै बेर लाग्दैन। आफ्नो स्वार्थ अनुसार व्याख्या हरेक पटक अलग किसिमले गर्न हाम्रा देशका नेताहरू माहिर छन् भन्ने कुरामा सायदै दुई मत नहोला।
हिजोको दिन र आजको दिनमा हेर्नुहोस् कङ्ग्रेस एमालेको अवस्था अहिले कहाँ पुगिरहेको छ। ओलीले यतिसम्म भनेका थिए कङ्ग्रेस लगायत सबै मिलेर एमालेलाई एक्ल्याउन खोजेका छन्, हामी विरुद्ध खनिएका छन्। तर आज हेर्नुहोस् कुन खालको स्थिति थियो, कुन खालको स्थिति अहिले छ। कुनै बेला शेरबहादुर देउवा भन्थे ओली नेतृत्वको सरकारमा भनेको लोकतन्त्र हराउँछ, अधिनायकवाद आउँछ, आम जनताले बोल्न पाउँदैनन्, हाँस्न पाउँदैनन्, रुन पाउँदैनन् भनेर शेरबहादुर देउवा आफै भन्थे। अहिले यो खालको महसुस बालेन शाहले गरिरहेका छन्। त्यसैले गर्दाखेरि अब आगामी दिनमा कङ्ग्रेसको यो निर्णय कार्यान्वयनमा कसरी जान्छ, कुन किसिमले व्याख्या विश्लेषण हुन्छ, अब अहिले आम कङ्ग्रेसी जनहरूलाई यसो थुमथुम्याउनको लागि गरिएको हो कि भोलि यसले अक्षरशः यसलाई चाहिँ पालना गरिन्छ कि, अथवा शेरबहादुर देउवाको अवस्था के रहन्छ, देउवाले अहिले आरजू देउवा राणालाई अगाडि बढाउन खोजिरहेका छन् भन्ने जुन कुराहरू गरिएको छ त्यो कुन तहमा अगाडि बढ्छ, यो यावत कुराहरू चाहिँ कङ्ग्रेसको हेर्न बाँकी नै छ। त दर्शकवृन्द, आजको हेडलाइन विशेष आजलाई यति नै। अब कङ्ग्रेसको निर्णय हेर्दै जाउँला, बालेन शाहलाई कुन तहसम्म ओलीले दिगदारी बनाउनेछन् त्यो कुराहरू पनि हेर्दै जाउँला र बालेनले आगामी स्टेप काठमाडौँ महानगरपालिकाले कसरी चाल्छ र प्रधानमन्त्रीले यसलाई कसरी लिन्छन्, ओली नेतृत्वको सरकारले यो विषयलाई कसरी लिन्छ, यो पनि हेर्न बाँकी नै छ। आजको हेडलाइन विशेषबाट हामी बिदा हुन्छौँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।